Good morning. यो सारदानगर गुम्बाबाट अब तिहारको रमझम सकेर लमजुङबाट चितवन आइपुग्यो हिजो। आज बिहान मर्निङ वाक सारदानगर टाउनबाट रामपुर हुँदै हेल्थ पोस्ट हुँदै यो गुम्बामा आइपुगेँ। आज गुम्बामा यहाँ हाम्रै लाम्छाने खलकको बर्खी पनि छ, बर्खी पनि हेरौँ, त्यहाँ सहभागी हौँ। त्यहाँदेखि काठमाडौँ वा गाउँ दुईटामा एउटा कता जाने हो, पछि डिसिजन गरौँला। आजलाई भने यो मर्निङ वाकमा गुम्बा र यता खानेपानी संस्थानतिर यसो घुम्नु पर्ला। सरर यो गुम्बाको दृश्य। उता चाहिँ श्री बखान स्याहारका व्यवस्थापन समितिको स्टेज छ त्यहाँ। यो स्तूपाहरू श्री बखान सिंह बखान स्याहारका समितिद्वारा निर्मित भरतपुर महानगरपालिका 19 बखनपुर सारदानगर चितवन। नेपालकै सबभन्दा पहिला खोलेको यो बखान बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, बखानपुर सहकारी ऋण समिति सारदानगर बखनपुर। यो बखनपुर श्री बखान सहकारी संस्थाको गेट यो। हिँड्दैछु यो बाटो जाउँ। यो खानेपानीको ट्याङ्की सारदानगर 19 नम्बर वार्डको होला सायद। भर्खर कलिलो घाम उदाएको छ। तपाईँहरू पनि आउनुहोस् है सारदानगर घुम्न। आज बर्खी छ, भोलि हेर्ने हो, पर्सि टिका फुकाउने। ए भरतपुर महानगरपालिका वार्ड नम्बर 19 नम्बर वार्ड कार्यालय यहाँ छ। ए जलाइदिएछ नि सबै खानेपानीको यो महा त्यहाँ अरिङ्गलको घर पनि छ यार। स्वच्छ खानेपानी र सरसफाइ हुनु समुन्नत जीवनको पूर्वाधार के भन्ने लेखेको छ यो रुखले छर्ने। वाह दामी स्वच्छ सफा छ खानेपानी अफिस पनि। वरिपरि यो कम्पाउन्ड लगाएको छ। खानेपानी र सरसफाइ हामी सबैको सामाजिक दायित्व हो। गुणस्तर खानेपानी र पूर्ण सरसफाइको सफाइ एकै सिक्काको दुई पाटा हुन् भनेर लेख्दैछ। यो चाहिँ सभा हल। यहाँ हाम्रो उज्यालो फिल्म देखाएको थियो, तर साधारणवासीको उपस्थिति भइएन। सभा फिल्म देखाउन निमित्त यहाँ साधारण जागृति सहरी खानपिन तथा सरसफाइ उपभोक्ता संस्था यो अफिस हो। नवजागृति महिला बहुद्देश्यीय सहकारी संस्था तथा महिला जागृति सङ्घ भरतपुर महानगरपालिका 19 सारदानगर। ल खानेपानी संस्थान पनि यो पनि घुमियो। यहाँ आयोजना के छ? सारदानगर भूपू सैनिक कल्याणकारी संस्था यो प्राङ्गण। बास्केटबल खेलिरहेको छ मान्छे भाइहरू। यो गेट भइहाल्यो। राम्रो घर छ, बगैँचा टन्न, आँप लिची हाडे ओखर के के छ राम्रो। लङ्गाली मगर समाजको के हो यो मगर समाजको भवन बनाउन हाल सायद। ल चितवनको सारदानगरमा पहेँलपुर घाम धान झुलेको छ, पाकेको छ। एन्टिलाइट भएर अलि उयो आएन, तर राम्रै आएको थियो। यस्तो पहेँलोपुर घाम दामी गराहरू बस्ती पाहाडमा जस्तो गरा गरा छैन के अरे, यहाँ त दामी छ ल। मजा पाकेको छ धान, एक दुई दिनमा काट्ने बेला हुन्छ।
यो साधन स्कुल अगाडि, सारदनगर स्कुल आइपुग्नु लाग्यो बल्ल अब घर। 1-1.5 घन्टा वाकिङ गरियो, रमाइलो छ। धान फाँट अनि स्कुल घरहरू दामी सिन्छ नि त। बिहान मात्रै, दिउँसो त फेरि घामले पोलेर बिजोग छ। फेरि बिहान 6 बजीबाट 8-9 बजीसम्म चाहिँ फेरि फेरि शीतल शीतलै छ। सारदनगर स्कुल केराबारी घरतिर जाउँ। मर्निङ साइक्लिङ हुँदैछ। खोइ धानबारी, बाँसको घाँस। सारदनगर स्कुल आइपुग्यो। ओहो, लौका लौकै फलेको छ यार, लौका खेती गरेको छ, लौका खेती।
हजुर सर।
ए कसरी बेच्नुहुन्छ नि तपाईँले लौका?
लौका 80 रुपियाँ।
80 रुपियाँ किलो। ए कहाँ नारायणघाट कि यहीँ लिन आउँछ?
यहीँ लिन आउँछ सबै, मन्डी पठाइदिने।
ए ए सब्जी मन्डीमा।
गाडी आउँछ 17 पुग्यो।
ए कति छ यो जग्गा? कति छ जग्गा तपाईँको? स्कुलको सँगै
3 बिघा।
3 बिघा। ओ खेती गर्नुभएको छ त नि। ल धन्यवाद है त। अब घर आइपुग्नु लाग्यो। यो साइनी आमाको घर, यो चाहिँ हस्तबहादुर र ताराको घर, मुखिया टोल। है आन्टीलाई यो घर वरिपरि दृश्य, कार यो ताराको, अनि यो गार्डन। आन्टी लाइट परेर राम्रो आएन क्या हो, यिनीहरू गफ गर्दै जाँदै। ल यो हो घरको गार्डन, यो घर भयो मुखिया टोलको घर, हस्ता र तारा घर। यो गेट भयो, यहाँ कार पार्किङ छ। पछाडि साइडबाट गार्डन, तरकारी, सिमी, अलैँची, मेवा, एभोकाडो, रुख, फलफुल, तरकारी, यो त कुखुरा पालन, छरछिमेकी।